नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज मंगलबारको बजार 28 अङ्कले बढेर बन्द भएको छ भने 4 अर्ब बढीको सेयर खरिद बिक्री भएको छ। बजार बढ्दो गतिलाई निरन्तरता दिन थालेको छ। आजको बजारको अवस्था कस्तो छ त? अब लागौं मार्केट रिभ्यूतर्फ। मंगलबारको बजार 28.62 अङ्कले बढेर 2027.51 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 8 करोड 88 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 219वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 22वटा कम्पनीको मात्रै सेयर मूल्य घटेको देखिन्छ। आजको बजारमा सिएचडिसी सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको सेयर सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ। यस कम्पनीको आज 15 करोड 81 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको हो। दोस्रोमा साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क परेको छ। यस कम्पनीको सेयर मूल्य आज 412 रुपियाँको हाराहारीमा कारोबार हुँदै 11 करोड 61 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा झन्डै आधा दर्जन बढी कम्पनीहरूमा चाहिँ सकारात्मक सर्किट लेभलमा बढेर सेयर मूल्य बढेर बन्द भएको छ। जसमध्येमा आज समाज लोकवित्त वित्तीय संस्था, उपकार लोकवित्त वित्तीय संस्था, युनिक नेपाल लोकवित्त वित्तीय संस्था, मान्डु हाइड्रो पावर र जनउत्थान सामुदायिक लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा हिमालयन ऊर्जा विकास कम्पनीको सेयर सर्वाधिक घटेको देखिन्छ। यस कम्पनीको सेयर मूल्य 4.64 प्रतिशतले घटेर बन्द भएको छ भने एनएमबी 50को इकाइ मूल्य 3.30 प्रतिशतले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक बनेको छ। जसमध्येमा सर्वाधिक बढ्ने उपसमूह मध्येमा आज हाइड्रोपावर र माइक्रोफाइनेन्स उपसमूहको परिसूचक देखिएको छ। यी उपसमूहको परिसूचक आज 3 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने अन्य जीवन बिमा, लगानी र विकास ब्याङ्क उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 14 अर्ब 86 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
सरकारले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गर्दाको स्थितिमा सेयर बजारका लागि सकारात्मक रूपमा लगानीकर्ताहरू र विभिन्न रिसर्चहरू मार्फत आएका प्रतिवेदन र सुझावहरू अनुसार नै नीतिगत परिमार्जन हुने आश्वासन नीति तथा कार्यक्रमले देखाएको छ भने यता सूचकले सकारात्मकता समाएको छ। हिजो ब्याङ्किङ समूह समाए सँगसँगै दोहोरो अङ्कको वृद्धिलाई आजको बजारले निरन्तरता दिएको छ र सोही बमोजिम कारोबार रकम पनि बढेको देखिन्छ भने लगानीकर्ताहरू बजार फर्किन थालेको र बजारप्रति ध्यानाकर्षण हुन थालेको देखिएको छ। यसले गर्दा बजार बिस्तारै बिस्तारै अगाडि बढ्ने हो कि भन्ने लगानीकर्ताहरूमा आशा पलाएको छ भने सूचकले आज 2000 भन्दा माथिल्लो बिन्दुमा आएर बन्द भएको छ।
नीतिगत परिमार्जन हुने समय, नयाँ नीतिहरू बन्ने समयमा चाहिँ बजारका लागि सरकारले लिने नीति कस्तो होला त भनेर अपेक्षामा बसेका लगानीकर्ताहरू आज जुन किसिमसित नीति तथा कार्यक्रमले चाहिँ बजारका लागि सकारात्मक हुन सक्ने किसिमसितको नीति देखिसके पछाडि अब बजार सकारात्मक गति समाउनेमा आशावादी छन्। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, हाल दोस्रो बजारमा सूचीकृत डिबेन्चर कतिवटा छन्? प्रश्न पुनः एकपटक, हाल दोस्रो बजारमा सूचीकृत डिबेन्चर कति छन्? तपाईले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको जवाफको एकजनालाई चाहिँ हामीले गोला प्रथाबाट पुरस्कृत गरिनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजार एउटा गति समाउन खोजेको देखिएको छ भने आज 2000 माथिको मनोवैज्ञानिक बिन्दुभन्दा माथि पुगेर बन्द भएको अवस्था छ बजारले हैन। हिजो पनि दोहोरो अङ्कको बढ्दै गर्दाखेरिको अवस्थामा त्यसलाई सपोर्ट गर्दै आज अझ बलियो तरिकासित बजार अगाडि बढेको देखिन्छ।
हजुर।
के छ बजारले अब साँच्चैकै सकारात्मक गति समाउने सङ्केत गरेको हो या विगतका जस्तै हेरी 2000, 2100, 1900 को बिन्दुमै रमलिने देख्नुभएको छ कि के छ अहिले?
अब हिजोको बढाइ अनि आज पनि अब त्यसलाई कन्टिन्युटी दिएको हिसाबले चाहिँ बजार चाहिँ नि अब एउटा स्विङ चाहिँ नि माथि जान्छ जस्तो देखाएको छु मैले। अब मैले धेरै अगाडिदेखि भनिरहेको के भने अब बजारमा चाहिँ अलिकति नीतिगत सुधार आउनुपर्छ भन्ने कुरा गरेको थिएँ होइन। अब आज नीति तथा कार्यक्रमको अब बजार हुँदै गर्दाखेरि त बजार चल्दै गर्दाखेरि त त्यो आएको थिएन, सायद त्यसको केही बुँदाहरू चाहिँ बाहिर निस्किएको हुनुपर्छ। अब किनभने त्यो के हावा नचले पात हल्लिँदैन भने जस्तै हाम्रो बजार पनि त्यस्तै छ। हावै हल्लै हल्लामा कुनै कुराले अब यस्तो अरे यस्तो अरे भनेको हिसाबले पनि मार्केट चल्ने गरेको छ होइन। त्यो भयो। अनि अब ब्याङ्किङ चाहिँ नि जहिले पनि एउटा सपोर्ट दिने क्या, जस्तो अब योभन्दा अगाडि 1800 भन्दा तल आउन खोज्दाखेरि नि ब्याङ्क अलिकति बढाएर त्योभन्दा माथि टिकाइदिने होइन। अहिले चाहिँ नि अब धेरै नै घटिसक्यो भनेर चाहिँ अलिकति 2000 भन्दा माथि नै टिकाउन खोजेको जस्तो देखियो। किनभने अब कहिले नै अब जहिले पनि तपाईँको 5 रुपियाँ बढ्दाखेरि सेलिङ आउने ब्याङ्किङ हिजो झन्डै झन्डै 3.5% बढ्यो। आज पनि अब जे होस् नबढे पनि जे होस् हरियोमै टिकिरहेछ।
ठिकै छ।
हिजो बढेको स्टकहरू खासै घटेको छैन क्या, जस्तो 5 रुपियाँ 6 रुपियाँ बढे पनि 5 रुपियाँ अब 150, 130, 140 रुपियाँको स्टक भनेको त्यसमा 6 रुपियाँ बढ्दाखेरि नि 5% 6% जस्तो बढिसक्यो होइन। अब त्यसले त्यो बढाइ अहिले पनि टिकिरहेछ भनेको मतलब यसले चाहिँ नि एउटा चाहिँ अब अहिले भर्खर हामीले नीति तथा कार्यक्रममा पनि अलिकति चुस्स यो सेयर बजारलाई चाहिँ अब छोएको पायौँ होइन। त्यसमा चाहिँ एउटा अलिकति विशेष बुँदा भनेको के छ भने विगतको अध्ययनहरूलाई चाहिँ नि अध्ययनको निचोडलाई चाहिँ लागू गर्ने भनेको छ होइन। त्यसपछि चाहिँ नि अलिकति अब अलिकति धेरै मारमा परेको भनेको लघुवित्त थियो। लघुवित्तको जुन अब ऋणीहरूको जुन अब त्यो अहिले तिनीहरू चाहिँ अब धेरै नै अब जुन लोन लस प्रोभिजन गरेर बसिरहेछ। त्यसो भएर अब तिनीहरूको जुन बाइङ तिनीहरूले पाउने कस्ट अफ फन्डकै रेटमा लेन्डिङ गरेको अवस्था थियो योभन्दा यो गएको आर्थिक वर्षमा होइन। त्यसले गर्दाखेरि झन्डै झन्डै धेरै नै लघुवित्तहरू चाहिँ नेगेटिभ रिपोर्टहरू आएको थियो होइन। अब चाहिँ नि रिस्ट्रक्चरिङ गर्ने, त्यसपछि आएर अहिले फेरि तपाईँको यो डिपोजिटको रेट घटेको भएर त्यही अनुसारले अब ब्याङ्कहरूको पनि कस्ट अफ फन्ड घटेपछि त उहाँहरूले पनि अलिकति सस्तोमा पाउने हो। त्यो हिसाबले अलिकति त्यसको असर पनि यो लघुवित्तकोमा परे जस्तो देखिन्छ। त्यही भएर यो झन्डै झन्डै एक हप्ता भइसक्यो होला सायद होइन लघुवित्त बढेर। तर त्यो अलिकति यो प्रफिट बुकिङ जस्तो देखिए पनि तर एकदमै हेभी सेलिङ छैन क्या, उल्टो चाहिँ एकुमुलेसन जस्तो देखिन्छ क्या, त्यो देखिन्छ।
हजुर हो, मतलब त्यहाँनिर त्यो समूहबाट अर्को समूहमा लगानीकर्ता आकर्षित भयो, त्यो समूह चल्न सकेन भने पनि त्यो समूहको इन्डेक्स चाहिँ घटेको देखिएको छैन।
त्यही त, त्यो होइन सिफ्ट भएको भन्दाखेरि नि अब त्यो जसले चाहिँ नि एकदमै प्यानिक भयो तिनीहरूले चाहिँ अलिकति फाइदा आएपछि बेच्यो होइन।
लगानीकर्ताहरू त्यहाँबाट अन्त सिफ्ट भए भएनन् भएको देखिया छैन।
तर अलिकति हेर्दाखेरि चाहिँ त्यसमा किनभने योभन्दा अगाडिकोमा यो माइक्रो फाइनेन्सकोमा अलिकति मुभै देखिँदैन थियो क्या, तपाईँको 1000 किता पनि कारोबार हुन गाह्रो पर्ने अवस्था थियो क्या। अहिले चाहिँ अब एकदमै अब हेऱ्यो भने टप गेनरमा, टप सेलरमा होइन, टप टर्नओभरमा आइरहेछ कम्पनीहरू। त्यो भनेको मतलब त एकदमै धेरै कारोबार भएको छ।
हजुर हो। बजारमा हेर्दै गर्दाखेरि पछिल्लो समय माइक्रो फाइनेन्समा लगानीकर्ताहरूको आकर्षण देखिएको छ र पछिल्ला दुई कारोबार दिनदेखि त लगानीकर्ताहरू ब्याङ्क तथा वित्तीय संस्था र अन्य समूहहरूतर्फ पनि अलिकति नजर डुलाएको देखिन्छ। सँगसँगै आज नीति तथा कार्यक्रममा सार्वजनिक भएको छ, त्यसमा पनि फेरि पुनर्तालिकीकरणका कुराहरू आएको छ माइक्रो फाइनेन्सलाई नै लिएर, यही विषय आएको कारणले यो जोडे। अब यसले चाहिँ के असर गर्छ गर्दैन बजारका लागि? अब यो बेला पनि नाफा देखिनको लागि चाहिँ यसको धेरै ठुलो भूमिका रह्यो भन्ने कुराहरू आइराखेको छ।
हजुर।
अब पनि थप त्यस्तै नीतिहरू अवलम्बन गर्दै गर्दाको स्थितिमा चाहिँ के छ, माइक्रो फाइनेन्समा चाहिँ अझ चाम आउन सक्ने सम्भावना देखिन्छ या के छ?
यस्तो अब पुनर्तालिकीकरण गर्दाखेरि चाहिँ त्यो अब जति पनि अलिकति खराब कर्जा भइरहेको थियो, जुन तिर्न नसकिरहेको अवस्थाको ऋणीको पनि तपाईँको पुनर्तालिकीकरण गरिदिइसकेपछि चाहिँ त्यो असल कर्जाको रूपमा चाहिँ देखिने भयो होइन। अब त्यसले गर्दा चाहिँ अलिकति यो लघुवित्तहरूको बढिरहेको खराब कर्जा चाहिँ एउटा अलिक कम देखिन्छ। अब त्यो एक्चुअलमा चाहिँ कम होइन होइन, तर एउटा रिपोर्ट आउँदाखेरि चाहिँ अलिकति कम देखिने जस्तो चाहिँ देखियो।
हजुर, होइन।
त्यसले गर्दा प्रोफिटमा चाहिँ केही न केही चाहिँ सहयोग चाहिँ पुर्याउँछ। पहिला पनि तपाईँको यो कोभिडको टाइममा ब्याङ्किङको चाहिँ एकदम धेरै तपाईँको पुनर्तालिकीकरण गर्न दिएको कारणले त्यो बेलामा खराब कर्जा बढेको थिएन होइन। अब अहिलेको अवस्थामा यो माइक्रो फाइनेन्सलाई पनि त्यही सुविधा दिँदाखेरि चाहिँ अलिकति भनौँ न केही न केही खराब कर्जा चाहिँ अहिले तत्काललाई चाहिँ धेरै नबढ्ने जस्तो देखियो। किन भन्दा धेरैको खराब कर्जा चाहिँ 5% माथि गइसकेको अवस्थामा अहिले चाहिँ अलिकति कम हुन्छ भन्ने चाहिँ देखियो। अब यो आगामी क्वार्टरहरूमा त्यो पनि अब फेरि यता राष्ट्र ब्याङ्कतिरबाट इम्प्लिमेन्टेसन चाहिँ हुनुपर्छ पहिला होइन। त्यसले चाहिँ अलिकति अब कुन कुनलाई कस्तोलाई दिने भन्ने कुरा चाहिँ अब त्यहाँबाट मात्रै खुल्ने हो होइन। त्यो भयो भने चाहिँ अहिले तत्काललाई चाहिँ अलिकति खराब कर्जा घट्ने हो, तर लङ टर्ममा त त्यो आखिर देखि नै हाल्छ होइन। लङ टर्ममा त कि त त्यो कर्जा उठ्दै गयो भने चाहिँ अब कमै हुने भयो। अब त्यो अहिले चाहिँ पुनर्तालिकीकरण गऱ्यो, फेरि त्यो कर्जा चाहिँ नउठ्ने हो भने त त्यसको असर त अलिकति पछि चाहिँ देखिन्छ नै जस्तो लाग्छ।
अब अहिले नै खराब भन्ने भन्दा पनि त्यसलाई असल बनाउनको लागि समय पनि त पाउने भयो नि त पुनर्तालिकीले गर्दाखेरि। यदि ऋणी र
ऋणीको नियत असल छ भने चाहिँ नि अब त्यो
असल छ भने त्यसलाई असल बनाउन पाउने भयो नि त कर्जाको।
त्यो चाहिँ हो होइन। अब ऋणीको नियत असल त अब यदि कसैले तिर्न सक्ने छ भने अहिले पनि अब तिर्ने अवस्था त त्यो तिर्यो भने यसै पनि असर हुन्थ्यो।
र
तर अब टाइम पाउने भयो भनौँ न एउटा, अब अलिकति अहिले चाहिँ पहिलादेखिको थुप्रेर बसेको अहिले धेरै तिर्नु थियो भने अब त्यो चाहिँ पुनर्तालीकरण हुँदाखेरि चाहिँ अलिकति टाइम पाउने भयो होइन।
हजुर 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 हो।
त्यो वास्तविक सोलुसन चाहिँ त्यो होइन खासमा चाहिँ होइन। किन भन्दा त्यसले चाहिँ तपाईँको लघुवित्तको हेल्थलाई राम्रो बनाउने होइन, त्यो चाहिँ एउटा ब्यालेन्स सिटमा मात्रै अलिकति राम्रो जस्तो देखिन्छ, तर एक्चुअलमा भित्र चाहिँ अब त्यति राम्रो बनाउँदैन त्यसले। अब लघुवित्तलाई अलिकति भनौँ न यो ऋणीहरूलाई चाहिँ केही न केही त्यसले अलिकति सहज चाहिँ दिन्छ जस्तो चाहिँ देख्छु म चाहिँ।
पक्कै पनि यसमा कतिपय अवस्थामा अहिले आर्थिक गतिविधिहरू सुस्ताइराखेको अवस्थामा कतिपय असल ऋणीहरू पनि जबरजस्ती र बाध्यतावश खराब हुन परेको स्थितिलाई चाहिँ यो पुनर्तालिकीकरणले गर्दाखेरि चाहिँ असल हुनको लागि चाहिँ सहयोगी भूमिका चाहिँ खेल्छ होला भन्ने आशा पनि गर्न सकियो। र सँगसँगै मैले बाबु सरसित जोड्न चाहेँ, अहिले नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। आज भर्खरै सार्वजनिक भएको नीति तथा कार्यक्रमले सम्बोधन गर्दै गर्दाखेरिको अवस्थामा पुँजी बजारलाई चाहिँ बजारबाट आएका जति पनि सुझावहरू छन्, रिसर्च प्रतिवेदनले बुझाएका जति पनि सुझावहरूलाई लिएर अब पुँजी बजारका लागि सुधारका कामहरू गर्ने भन्ने किसिमसितका कुराहरू हुँदै गर्दाखेरिको स्थितिमा अब बजारको दिशा चाहिँ कस्तो रहन्छ होला, के हुन्छ होला?
अब नीति तथा कार्यक्रम त्यो चाहिँ एकदमै भेग भयो होइन।
हजुर।
अब हामीलाई त एकदम टु the point भनेको चाहिँ अब 3-4 वटा पोइन्टहरू चाहिने हो।
अँ
जस्तो अब हामीले धेरै धेरै कुरा गरिसक्यौँ। अब जुन सीमाको कुराहरूले गर्दाखेरि मार्केट धेरै सुस्ताएको भनेर धेरै लगानीकर्ताहरूले भनिरहेको अवस्था छ होइन। अहिले चाहिँ नि अब 4-12लाई चाहिँ 15-20 बनाएको अवस्था छ होइन।
आहा
अब 15 करोडको सीमा नहटाए पनि मेरो विचारमा 20 करोडको सीमा हटेन भने चाहिँ नि मार्केट एकदमै माथि जान जुन 3200को जुन लक्ष्य जुन छ नि पहिलाको अल टाइम हाई भेट्न चाहिँ एकदम अलिक अलिक अहिलेको कन्डिसनमा चाहिँ गाह्रै छ जस्तो लाग्छ।
हटाए।
किनभने अहिलेको यो अब हामीले भन्छौँ नि अब जुन सेयर बजार र ब्याज दर भनेको चाहिँ एकदम रिलेटेड छ भन्छौँ, तर अब अहिलेको रेट भनेको चाहिँ जुन ब्याजदरको कन्डिसन हेर्ने हो भने चाहिँ झन्डै झन्डै कोभिडभन्दा अगाडिको रेटमा आइसक्यो क्या।
हजुर। हजुर हजुर हजुर।
त्यो हुँदा हुँदै पनि मार्केट बढ्न नसक्नु भनेको चाहिँ मान्छेसँग पैसा नभएको अथवा त्यही कन्डिसन हो होइन। अब त्यसलाई चाहिँ नि अब बजारको सप्लाईलाई चाहिँ कन्ज्युम गर्ने खालको क्यापेसिटी भएको इन्स्टिट्युसन अथवा त्यस्तो जेनेरेसन गर्ने चाहिँ केही चाहियो क्या, केही मेकानिजम चाहियो होइन। अब त्यो उसमा अब धेरै सुझावहरूमध्ये त्यो पनि छ क्यारे होइन। अब कहिले 56 बुँदे भनेछ, कहिले के भनेछ, अब सुझावहरू त धेरै नै छ। अब त्यो एउटा, त्यसपछि आएर अब त्योभन्दा नि अर्को चाहिँ अब जुन ब्याङ्कहरूलाई चाहिँ जुन पहिला रोकेको छ नि, अब सायद अब धेरैले विरोध पनि गरेको छ होइन।
हजुर
किनभने कोभिडको टाइममा लेन्डिङ नगरिकन ट्रेडिङ गरेर बस्यो भनेर अब अलिकति विरोध पनि भएको छ।
हजुर।
अब ब्याङ्कको एकदम कोर बिजनेस त अब लेन्डिङै गर्ने हो, त्यो चाहिँ गर्न दिनुपर्छ होइन। त्यो बाहेक पनि अब एकदम थुप्रेको पैसा छ भने के गर्ने त?
के गर्ने त, कहाँ परिचालित गर्ने?
किनभने उसले त डिपोजिटरलाई अब उसले उसको बिजनेस छैन भनेर डिपोजिटरलाई अब जिरो जिरो इन्ट्रेस्ट दिने कुरा त भएन, आफ्नो अलिकति कस्ट त मेन्टेन गर्नु पऱ्यो। त्यसको लागि भए पनि केही न केही ट्रेडिङ चाहिँ गर्न दिनुपर्छ, जस्तो फरेक्सको गरिरहेको हुन्छ होइन। त्यस्तै अलिकति सेयरमा पनि बरु त्यसलाई चाहिँ नि अब कतिको सीमासम्म गर्न दिने हो, त्यस्तो सीमा चाहिँ तोक्दै हुन्छ जस्तो लाग्छ होइन। अहिले चाहिँ ट्रेडिङ भनेकै छैन, अहिले चाहिँ खालि इन्भेस्टमेन्ट मात्र गर्न दिएको छ होइन। त्यो पनि गर्न दियो भने चाहिँ यो दुईवटा कुरा गऱ्यो भने चाहिँ अलिकति डिमान्डको जुन स्कोप छ नि त्यो चाहिँ एकदम फ्ल्याट भएर जान्छ होइन। त्यसले चाहिँ नि मार्केट एक्सपान्ड हुन चाहिँ धेरै नै सहयोग गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो धेरै बुँदाहरूमध्ये कतिवटा बुँदाहरूलाई चाहिँ अब एड्रेस गर्छ, त्यसको लागि त हामीले अब हेर्नै पर्ने हुन्छ।
हजुर।
अब जस्तो भनौँ न, आजै पनि तपाईँको आजैदेखि लागु हुने गरी अब ब्रोकर कमिसन त घटायो, तर यसको चर्चा चाहिँ त्यति धेरै भएन जस्तो लाग्छ कि।
घटायो। भएन।
अब सायद आज बढ्नुमा त एउटा असर त्यो पनि होला कि, तर जहाँसम्म लाग्छ मान्छेलाई चाहिँ त्यो 10% भनेको अब सानो सानो हेर्दाखेरि त कति नै पर्सेन्ट बढेर होइन, 40%, 0.40 थियो, अब 0.36 हुने भयो।
हो।
त्यसले चाहिँ खासै असर गरेको छैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
बजारलाई त्यसले खासै हजुर बजारलाई चाहिँ अब यदि कमायो भने र बजारले दियो भने त्यति ब्रोकर कमिसन तिर्नलाई पनि लगानीकर्ताहरू तयार भइरहेको अवस्था थियो।
ठुलालाई गर्छ होला होइन, गर्छ।
बजारलाई साँच्चीकै भन्यो नीति नै बाधक भएको बुझिन्छ। अब नीति तथा कार्यक्रमले त एउटा अब होलसेलमा नीति ल्याइदिएको छ। अब त्यसलाई बजेटले कसरी सम्बोधन गर्छ र मौद्रिक नीतिले र धितोपत्र बोर्डको योजनाहरूले कस्ता हुन्छन् भन्ने कुराले तय गर्छ होला। तर आजको समग्र अवस्था हेर्दाखेरि चाहिँ बजारका लागि सकारात्मक देखिएको छ। अब यसले चाहिँ यो बढ्दै गरेको मार्केटलाई जुन 2000 माथि आज आएर बन्द भएको छ भने यसलाई गति दिनको लागि चाहिँ कतिको भूमिका खेल्छ के छ?
जस्तो अब नीति तथा कार्यक्रममा चाहिँ यो एउटा भाषा मात्रै चेन्ज भएको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पहिल्यैदेखि हरेक वर्ष चाहिँ कहिले चाहिँ तपाईँको पुँजी बजारलाई प्राथमिकतामा राखिनेछ भनेछ, कहिले चाहिँ पुँजी बजारलाई चाहिँ प्रोत्साहन गर्ने नीति ल्याइनेछ भनेछ होइन।
हजुर। राख्ने एनआरएनलाई
त्यो चाहिँ एउटा भाषा मात्रै चेन्ज भएर आएको जस्तो लाग्यो। अब अहिले चाहिँ पहिला भएका तपाईँको अध्ययनको जुन प्रतिवेदनहरू चाहिँ कार्यान्वयन गर्ने भनेको छ। अब त्यो कार्यान्वयन गर्नलाई त तपाईँको ल भनौँ न यो लगानीकर्ताकै आन्दोलनबाट भएको एउटा नीति त्यो 58 बुँदेको कुरा धेरै पनि उठिरहेको छ।
हजुर
त्यो भएको लगभग लगभग 7 वर्ष भयो होला होइन।
हजुर
त्यो चाहिँ तपाईँको तत्काल गर्नुपर्ने भनेर समितिले चाहिँ देखाएको कुराहरू अहिलेसम्म पनि कार्यान्वयन भएको छैन होइन। त्यो त अब नीति तथा कार्यक्रममा लेख्दैमा चाहिँ हुने कुरा होइन होइन। हरेक वर्ष चाहिँ यसो गर्छौँ उसो गर्छौँ लेखिरहेको हुन्छ, तर त्यसको इम्प्लिमेन्टेसन हो मेन कुरा चाहिँ होइन। कार्यान्वयन चाहिँ खासै केही देखिँदैन। त्यो कारणले अब बजेट अथवा चाहिँ यो नीति तथा कार्यक्रममा लगानीकर्ताले त्यति धेरै विश्वास नगर्नु कारण त्यो पनि होला। अब अरू कुराहरू चाहिँ समग्रमा पोजिटिभ नै देखिया छ। अब बजारको लागि अहिले भनौँ न यो बजारले चाहिँ एउटा पछि अर्को सेक्टरलाई चाहिँ एउटा खुड्किलाको रूपमा लिया जस्तो चाहिँ देखाएको छु मैले चाहिँ। किन भन्दा पहिलो दिन तपाईँको होटल यो फरक फरक सेक्टर हरेक दिन बढ्नु भनेको बजारले चाहिँ एउटा पछि अर्को सेक्टरलाई चाहिँ प्रयोग गरेर त्यो खुड्किला चढिरहेको जस्तो चाहिँ देखिन्छ।
हजुर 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 हो, पक्कै पनि आज हेर्दाखेरि कति समयदेखि साइडवेजमा चलेको र चल्न नसकिराखेको पछिल्लो समय हाइड्रो समूह पनि अब अलिकति चलमलाउन खोजेको स्थितिले चाहिँ लगानीकर्ताहरू अझ सक्रिय भएका छन् कि भन्ने आशा चाहिँ गर्न सकियो।
त्यही नै हो। अब एउटा पछि अर्को सेक्टर चल्नु भनेकै अब बजार चाहिँ बिस्तारै त्यो भनौँ न हामी कुनै एउटा तल्लो तलाबाट माथिल्लो तलामा जाँदाखेरि चाहिँ त्यो खुड्किला खुड्किला चढ्दै जानुपर्छ नि, त्यस्तै यो डिफ्रेन्ट सेक्टरहरू अब अहिले चाहिँ पहिला भएदेखि कि त हाइड्रो पावर मात्रै कि त एउटा सेक्टर चलिरहेको हुन्थ्यो।
हजुर।
अहिले चाहिँ फरक फरक सेक्टरलाई चाहिँ एउटा खुड्किलाको रूपमा युज गर्दै तपाईँको एउटा पछि अर्को, अर्को पछि अर्को त्यसरी चाहिँ अगाडि बढिरहेको जस्तो चाहिँ देखिन्छ।
हरेक दिन।
अब यहाँनिर नौलो चाहिँ नयाँ चाहिँ के देखेको छु भने विगतका बढाइ भन्दा पनि यसपालि चाहिँ मैले अघि पनि कुरा गरेँ, एउटा समूहबाट अर्को समूहमा लगानीकर्ताहरू अलिकति केन्द्रित हुँदै गर्दाखेरि त्यो समूहमा चाहिँ करेक्सन भोलाटाइल हुने हुन्थ्यो, अर्को समूहमा चाहिँ अलिकति भोलाटाइल हुने देखिन्थ्यो। यसपालि त्यो समूह स्थिर रहेर अर्को समूहतिर लगानीकर्ता हुँदै गर्दाखेरि बजारको सूचक चाहिँ अलिकति सन्तुलित छ कि भनेर आशा चाहिँ गर्न सकिने अवस्था रह्यो।
अब यस्तो हो, त्यो खासै तपाईँले भने जस्तो एकदमै नघटेको त होइन, तर एकदमै थोरै के। जस्तो हिजो भनौँ न, हिजो तपाईँको कमर्सियल ब्याङ्क बढ्यो होइन, कमर्सियल ब्याङ्क झन्डै 3.5% बढेको थियो।
थोरै हजुर। हजुर हो।
आज घट्दाखेरि त्यही पोइन्ट समथिङले मात्र घटेको छ कि 1% पनि घटेको छैन आज घटेको कन्डिसनमा पनि।
हजुर हो।
अहिले पछि लास्ट यो अन्तिम आवरमा त सबै बढिहाल्यो होइन। अब त्यो भइरहेको हिसाबले चाहिँ नि अलिकति कस्तो भने अब अलिकति फाइदा भयो भनेर अब जुन हुन्छ नि रेगुलर ट्रेडिङ गर्नेहरूले चाहिँ अब तपाईँको फास्ट ट्रेडर हुन्छ नि, अब उसलाई चाहिँ अब 10% आइपुग्यो। अब तर मार्केटले 10%भन्दा बढी दिइसक्यो। अब हाइड्रो पावर, ए हाइड्रो पावर हो कि अब यो माइक्रो फाइनेन्स हेर्ने हो भने मैले 3-4वटा कम्पनी हेरिरहेको थिएँ, 600-700को रेन्जमा भएको कम्पनीहरू अहिले 900-1000 छ।
दिइसक्यो। हजुर हो। 900 माथि
भनेको मतलब त्यही झन्डै झन्डै 30%भन्दा बढी चाहिँ आइसकेको छ क्या।
आइसकेको छ,
तर 30%सम्म चाहिँ अब सबैले लिन सकेको सकेन त्यो। अब किनभने 30% भनेको त अहिलेसम्मको म्याक्सिमम् प्रफिट हो, त्यो चाहिँ अब कमैले मात्र लिएको हुन्छ त्यो होइन।
सकेको सकेको। हजुर।
अब कसैले 10% लियो होला, कसैले 15 लियो होला, कसैले 20 लियो होला, धेरै कमले मात्र 30% लिएको हुन्छ। अब तर त्यो गर्दाखेरि चाहिँ अब जस्तो 10% बेच्ने देख्यो, तर त्योभन्दा कम किन्नेहरू धेरै देख्यो क्या।
हजुर।
त्यो देखेको भएर चाहिँ तपाईँको इन्डेक्समा चाहिँ त्यसो नदेखेको जस्तो लाग्छ क्या मलाई चाहिँ।
अर्को कुरा चाहिँ मलाई यो अब जस्तो ब्याङ्किङकै कुरामा पनि अथवा अहिले पछिल्लो समय नचलेकै भनौँ न यो होटलकै पनि त्यो सेक्टरहरूमा चाहिँ तपाईँको अलि अगाडिदेखि एकुमुलेसन थिएन कि जस्तो लाग्यो।
पक्कै पनि।
अब यदि भए पनि उनीहरूलाई त्यो प्रोफिट भइसकेको अवस्था चाहिँ छैन होइन।
हजुर
किन भन्दा हिजो ब्याङ्किङ बढ्यो, अस्ति त्यहाँ ब्याङ्किङ बढ्छ भनेर कसैलाई पनि विश्वासै थिएन कि होइन।
हजुर हजुर।
त्यो कारणले अब अस्ति किन्ने त एकदम सीमित मात्रै हुन्छ नि त होइन। अब त्यो अस्ति किन्नेको पनि खातामा आएको छैन, त्योभन्दा अगाडिको दिनहरूमा किन्नेलाई प्रोफिट भएन, किन भन्दा 5-6% बढ्दैमा त तपाईँको प्रोफिट हुँदैन। ब्याङ्किङ भनेको त एकदमै म्यासिभ झरेको सेक्टर हो, अगाडिदेखिको चाहिँ होल्डिङ छ लगानीकर्तासँग होइन। अब त्यो उनीहरूलाई प्रोफिट नभइसक्दाखेरि चाहिँ अब किन बेच्नु त, बजार पनि पोजिटिभ छ भन्ने हिसाबले चाहिँ सबैले होल्ड गरेको जस्तो चाहिँ देखेँ।
हजुर।
अनि एउटा कुरा चाहिँ के पनि देखियो भने ब्याङ्किङमा जस्तो हिजो त्यत्रो कारोबार भयो, त्यत्रो अब इन्डेक्स बढ्यो होइन, इन्डेक्स बढे पनि त्यसको ट्रान्जेक्सन भयो ऊ चाहिँ बढेको छैन क्या।
ट्रान्जेक्सन बढेको छैन।
छैन।
हजुर।
ट्रान्जेक्सन जुन रकम छ नि, कारोबार रकम चाहिँ खासै नबढेको भएर मान्छेले त्यसलाई पनि एउटा इन्डिकेटरको रूपमा हेरेर होइन।
हो।
अब एउटा सानो सेक्टर जस्तो अब यो हाम्रो कमर्सियल ब्याङ्कको तपाईँको यो पुँजीगत जुन उसमा भार भनेको चाहिँ झन्डै झन्डै 30+ छ क्या, 30% प्लस छ। अरू यो माइक्रो फाइनेन्स भयो, यो हाइड्रो पावर भयो, यिनीहरूको भनेको चाहिँ त्यस्तै 10देखि 15%सम्म ठ्याक्कै चाहिँ भन्न मलाई त्यो रिसेन्टली डाटा हेरेको छैन होइन, 10देखि 15%भित्र मात्रै छ क्या। तिनीहरूको कारोबार हुँदाखेरि चाहिँ झन्डै झन्डै अब एउटा सेक्टरको मात्रै क्या, अब 3-4 अर्बको कारोबार हुँदाखेरि 1 अर्बको तिनीहरूको मात्रै नाग्छ क्या, एउटा सेक्टरको मात्रै नाग्छ। तर त्यत्रो 30% जुन भार भएको कम्पनी हो यो समूहको सेयर चाहिँ नि हिजो 1 अर्ब पनि पुगेन कि, जबकि त्यत्रो पर्सेन्टले सेयर बढेको थियो होइन।
हजुर हजुर।
तर पनि त्यो किन्ने बेच्नेको जुन फ्रिक्वेन्सी नै एकदम कम छ क्या।
हजुर।
आज मैले ग्लोबल आइएम ब्याङ्क हेरिरहेको थिएँ, तपाईँको त्यहाँ बायर र सेलरमा 20 किता बायर, 30 किता सेलर, 130 किता बायर हो त्यस्तो थियो कि भने त्यो भने मतलब एकदमै त्यसमा चाहिँ तपाईँको होल्ड गर्ने चाहिँ त्योलाई चलाएकै छैन कि।
ब्याङ्किङमा।
अब जसले अलि अगाडि किनेर होल्ड गरिरहेको छ भने उनीहरूले खासै त्यसलाई चलाएको छैन होइन।
हजुर।
नयाँ अब बायरहरू चाहिँ अलिअलि त्यो सेलिङ एकदमै कम भएको देखेर चाहिँ केही थोरै मात्रै पुस गरे जस्तो चाहिँ देखियो। अब अलि माथि जसले किनेर बसेको छ उनीहरू चुपचाप लाएर बसेको छ, उनीहरूले बजारमा सेल गरेको छैन, अहिले यो पोइन्टमा सेल पनि गर्दैन। त्यो मौकाको फाइदा उठाएर चाहिँ अलिकति भनौँ न लगानीकर्ता अब थोरै थोरै क्यापिटलले नि कमर्सियल ब्याङ्क बढाउन सकिन्छ भने त बढाउन भनेर चाहिँ त्यसले चाहिँ नेप्सेलाई नै एउटा स्टेबल बनाउन त सहयोग गर्छ नि त।
बढाउन त।
त्यो कारणले पनि अलिकति चाहिँ ठेलेको जस्तो चाहिँ देख्यो।
पक्कै पनि जसो जस्तो भए तापनि बजार 2000 माथि पुगेर बन्द भएको छ। यसले चाहिँ बजारमा र लगानीकर्ताहरूमा रौनकता थाएको छ।
मान्डु गरौँ न आज होइन।
हजुर।
अब मान्डु हाइड्रो पावर चाहिँ नि लास्ट 3-4 दिनदेखि चाहिँ एकदम ट्रेन्डिङमा बसिरहेको स्टक छ होइन। अब हिजो र आज त 2 दिन त तपाईँको सर्किटै लाएर बढेको कम्पनी छ।
हजुर।
अब यो कम्पनीमा किन मान्छेहरू लागिरहेछ भन्ने कुरा चाहिँ हामीले अब फन्डामेन्टली अनि टेक्निकली चाहिँ हेरौँ भनेर चाहिँ हामीले अब स्टक छानेछौँ होइन।
हजुर।
अब फन्डामेन्टली हेर्दा अब हिजो पनि सर्किट लाएर नै बढ्यो, आज पनि लास्ट आवरमा चाहिँ सर्किटै लाएर बढ्यो।
हजुर।
अब भोल्युम हेर्नुहुन्छ भने पनि हिजो र आज झन्डै झन्डै त्यही हाराहारीमा कारोबार भएको छ होइन।
हजुर। हजुर।
त्यही हाराहारीमा भनेको मतलब कति लगभग लगभग 50,000 किता कारोबार भएको छ। अनि मलाई चाहिँ नि यो स्टक चाहिँ नि किन अलिकति ट्रेडरले रुचाइरह अथवा इन्भेस्टिङ पर्पजले पनि रुचाइरह भन्दाखेरि तपाईँको यसको जुन पब्लिक पोर्सन छ नि, पब्लिक पोर्सन चाहिँ एकदमै कम रहेछ क्या।
हजुर।
जस्तो टोटल लिस्टेड किता भनेको 1 करोड 36 लाख रहेकोमा त्यसमा पब्लिक पोर्सन भनेको जम्मा 12% मात्र रहेछ क्या।
ओहो, भनेपछि त
12% मात्र भनेको अब नर्मली हाइड्रोहरूको भनेको 30%भन्दा माथि नै हुन्छ, 30% हाराहारी भनौँ न।
हजुर हजुर।
अब कुनै अब ठुलो कम्पनीहरूको त जस्तो अप्पर तिनीहरूको त 49सम्म पनि छ होइन, 49भन्दा माथि चाहिँ छैन क्यारे, त्यतिसम्म छ।
49।
अब यो यसमा चाहिँ 12% मात्र भनेको चाहिँ पब्लिक जुन अहिले कारोबार भइरहेको स्टक भनेको जम्मा 16,36,000 किता हो क्या।
हजुर।
अनि यति हुँदाखेरि चाहिँ नि अब त्यो यो फेरि अलिकति प्रिमियममा इस्यु भएको कम्पनी पऱ्यो, 200 चान्चुनमा इस्यु भयो भाइ, 200 चान्चुनमा इस्यु भएको कम्पनी पऱ्यो।
हजुर।
त्यो हिसाबले चाहिँ अलिकति ट्रेन्डिङ पनि छ। फेरि यसको इपिएसहरू पनि अगाडिदेखि नै अलिकति अन्य हाइड्रोको भन्दा राम्रै छ।
अन्य हाइड्रोको भन्दा राम्रो।
अहिले जुन घटेको कन्डिसनमा पनि अहिले थर्ड क्वार्टरको रिपोर्ट हेर्नुहुन्छ भने तपाईँको 21 रुपियाँ 66 पैसा एनुलाइज इपिएस 21 रुपियाँ 66 पैसा छ, जबकि यो अगाडिको भन्दा अलिकति घटेको, सेकेन्ड क्वार्टरभन्दा घटेको रिपोर्ट होइन।
हजुर। घटेर आउँदाखेरि पनि त्यति चाहिँ। हजुर हजुर।
एनुलाइज है यो, फेरि एनुलाइज भनेपछि अब तपाईँको कतिले बुझ्ने हो त्यो एनालाइज भनेपछि अब बुझ्नेहरूले बुझ्नुहुन्छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ अलिकति मान्छेहरू यसमा आकर्षित भयो जस्तो लाग्यो। अनि अर्को भनेको चाहिँ ट्रेडरलाई पनि अब थोरै किता हुन्छ नि, अब मार्केट भनेको त अब डिमान्ड एन्ड सप्लाईले चल्ने होइन, सप्लाई कम भएपछि अब अलिकति होल्डिङ चाहिँ बढाइदियो भने, अब जुन पब्लिकमा आएको सेयरलाई चाहिँ अलिकति होल्डिङ बढाइदियो भने त्यो चाहिँ बढाउन सजिलो हुने भयो।
ओभियस।
एक त अब प्रायः चाहिँ नि अब अहिले जुन हुन्छ नि ट्रेडिङमा चाहिँ अलिकति नराम्रो स्टकहरूलाई नै अब एकदमै पिकमा लाने गरिरहेको कन्डिसनमा यस्तो राम्रो जुन पर्फर्मेन्स भएको स्टक, पर्फर्मेन्स भएको ऊहरूमा पनि अलिकति जुन सप्लाई चाहिँ नि अलिकति होल्डिङ बढाइदियो भने चाहिँ त्यसले चाहिँ नि मार्केट माथि गएको, यो रेट माथि गएको जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, भनेपछि फन्डामेन्टल हेर्दाखेरि यस कम्पनीलाई चाहिँ हामीले उत्कृष्ट ठान्नु सकिन्छ हाइड्रो पावरहरू मध्येमा?
अब हाइड्रो पावरमा राम्रो कम्पनीहरू चाहिँ धेरै नै छ होइन। अब हामीले रेटहरू कसरी जान्छ भन्ने कुरा त अब धेरै हुन्छ नि, अब फन्डामेन्टली मात्र हेरेर त हुँदैन।
हजुर।
यसमा चाहिँ नि मेन भने नि मैले सप्लाई कन्सटेन्ट भएको भएर अलिकति माथि गएको जस्तो लाग्छ कि मलाई चाहिँ नि।
हजुर।
अब यसको चाहिँ अरू भने अरू जुन जस्तो अब योभन्दा अगाडिको धेरै कम्पनीहरू माथि जाँदाखेरि चाहिँ नेगेटिभ नेटवर्क भएको अलिकति एकदमै अब सेक्टरमध्ये पनि सबभन्दा वर्स्ट कम्पनीहरूलाई माथि पठाइरहेको थियो होइन।
हजुर।
तर यसमा चाहिँ नि पोजिटिभ नेटवर्क, अनि पछि आएर तपाईँको नेट प्रफिट पनि पोजिटिभ, त्यसपछि आएर इपिएस झन्डै 20भन्दा माथि, एभरेजमा चाहिँ 20भन्दा माथि इपिएस भएको हाइड्रो पावर चाहिँ धेरै कम छ क्या।
धेरै कम छ है।
त्यो हिसाबले चाहिँ नि यो कम्पनी चलेको जस्तो लाग्छ। लास्ट इयर यसले झन्डै झन्डै कति 10% क्यास डिभिडेन्ड दिएको के अरे दिएको थियो होइन।
हजुर हजुर।
त्यो हिसाबले पनि अलिकति चलाउन खोजेको हो कि जस्तो लाग्यो यो कम्पनी चाहिँ।
हजुर, भनेपछि यसलाई फन्डामेन्टल।
अब यसलाई तपाईँको यो हाम्रो डिएमा भएको ऊ अनुसार चाहिँ हेर्दाखेरि अब पेडअप त अघि आइहाल्यो होइन। यसको रिजर्भहरू पनि धेरै राम्रो छ।
हजुर।
तपाईँको रिजर्भ हेर्दाखेरि अब अहिलेको Q3को अहिले जुन चैत मसान्तसम्मको रिजर्भ हेर्दाखेरि तपाईँको कति 3 3 6 59 करोड 35 लाख चाहिँ नि रिजर्भमै छ। जबकि यो कम्पनी भनेको 3 1 अर्ब 36 करोडको कम्पनी होइन। 1 करोड 36 करोडमा 59 करोड जति चाहिँ रिजर्भमै छ क्या, त्यो भयो।
हजुर।
अनि तपाईँको अहिले gross profit quarter to quarter second क्वार्टरसँग तुलना गर्दाखेरि अपरेटिङ तपाईँको ग्रोस प्रफिट 40%ले बढाएको छ, अपरेटिङ प्रफिट 33%ले बढाएको छ होइन। नेट प्रफिट चाहिँ नि तपाईँको Q2सँग तुलना गर्दाखेरि चाहिँ 29%ले बढाएको छ। अनि लास्ट इयरको Q3 last इयरको चैत मसान्तसँग तुलना गर्दाखेरि झन्डै 74%ले वृद्धि भएको छ।
इयर टु इयर गर्दाखेरि। हजुर।
त्यो हिसाबले चाहिँ अलिकति राम्रै कम्पनीमा चाहिँ इन्भेस्ट गरेर अलिकति जुन हुन्छ नि मान्छेले चाहिँ अब फन्डामेन्टली प्लस टेक्निकली पनि हेरेको जस्तो लाग्यो मलाई चाहिँ।
टेक्निकली पनि। हजुर, पक्कै पनि यसमा अलिकति हेर्दाखेरि चाहिँ ट्रेडरले नि लगानीकर्ताहरूले पनि आँखा लगाउन सक्ने स्क्रिप्टको रूपमा चाहिँ रहेछ भन्ने बुझ्नु पर्यो।
हजुर।
यसलाई हेर्दै गर्दाखेरि हाम्रो मेरो लगानी एआई चार्टले र अनि प्राविधिक रूपमा चाहिँ के कस्तो सङ्केतहरू देखाएको छ, के छ? हामीले आधारभूत रूपमा हेर्दाखेरि त कम्पनी उत्कृष्ट नै देखिएको छ तुलनात्मक रूपमा अन्य हाइड्रो पावरभन्दा।
हजुर।
टेक्निकली चाहिँ अवस्था के छ आजको सूचक अनुसार?
टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब तपाईँको प्राइस मुभमेन्ट हेर्दाखेरि पनि सबै प्राइस मुभमेन्ट चाहिँ बुलिसमा देखिया छ। जस्तो हाम्रो डिएकै तथ्याङ्क हेर्ने हो भने तपाईँको आरएसआई चाहिँ 76मा छ, त्यो भनेको चाहिँ एकदम बुलिस मुभमेन्ट नै छ होइन।
हजुर।
एमएसिडी पनि 39मा छ भनेपछि त्यो पनि बुलिसमै छ। अब मुभिङ एभरेजहरू पनि 5, 20 अथवा 50 डेजको चाहिँ मुभिङ एभरेज हेर्दाखेरि कम्पनीको प्राइस चाहिँ एकदम बुलिस मोमेन्टम चाहिँ देखाइरहेछ। हाम्रो अब एआई चार्टको हिसाबले हेर्दाखेरि पनि तपाईँको सेकेन्ड टार्गेट पनि अहिले मिट भइसके जस्तो चाहिँ देखियो होइन। अब यहाँ सेकेन्ड टार्गेट चाहिँ 1940देखि 1960को थियो भने त्यो चाहिँ अब आज चाहिँ मिट भइसकेको छ। अब आज अलिकति प्राइस घट्दो क्रममा दिनभरि कारोबार भए पनि लास्टमा चाहिँ तपाईँको सर्किट नै लाएर बन्द भएको छ। त्यो हिसाबले चाहिँ अब यो टार्गेट पनि मिट भएको छ। अब अहिलेको अवस्थामा इमिडिएट तपाईँको डिमान्ड जोन भनेको चाहिँ 780देखि 800को लेभलमा चाहिँ राखिया छ होइन। त्योबाट पनि अब कम्पनी चाहिँ 2 दिन सर्किट लाएर चाहिँ हिजो चाहिँ तपाईँको फर्स्ट टार्गेट मिट गरेको थियो भने आज चाहिँ सेकेन्ड टार्गेट मिट गरेको छ। अब यो लेभलमा चाहिँ अलिकति वाच गर्नुपर्ने हुन्छ होइन। यो लेभलमा यदि सस्टेन हुन सक्यो भने अब फेरि एआईमा पनि नयाँ तपाईँको एउटा टार्गेट चाहिँ आउँछ फेरि होइन। अब होइन यहाँ सस्टेन हुन सकेन भने चाहिँ फेरि अलिकति केही झर्न सक्छ। अब यो भनेको चाहिँ एउटा सप्लाई जोनमा नै भन्नुपर्छ हामीले।
हजुर हजुर
अब यहाँनिर टिकेर गयो भने मात्रै चाहिँ यो कम्पनीको प्राइसले चाहिँ अब नयाँ टार्गेट चाहिँ देखाउँछ होइन। अब अहिलेको लागि चाहिँ यो लेभलमा चाहिँ अलिकति वेट एन्ड वाच गरेर चाहिँ तपाईँको सप्लाई जोन भएको हुनाले त्यहाँनिर अलिकति प्रफिट बुक पनि गर्नुपर्छ जस्तो चाहिँ देखिएको छ।
अब बजार र समग्र स्थिति हेर्दाखेरि सूचक सकारात्मक बन्दै गर्दाखेरिको स्थितिमा यो स्क्रिप्टलाई मात्रै अलिकति कसरी हेर्न सकिन्छ?
हजुर।
सूचक समग्र सूचकहरू सकारात्मक छ, यसैले नै अगाडि बढेर अर्को टार्गेट सेट गर्न सक्ने सम्भावना कति देखिन्छ, के छ?
होइन, यो अब सर्ट टर्ममा नै अलिकति धेरै बढिसके हिसाबले चाहिँ अब धेरै माथि जान अलिकति कठिन पनि होला होइन। एउटा लेभलमा गएर त्यहाँ थकाइ पनि मार्नुपर्छ स्टकले होइन।
पक्कै पनि। हजुर।
त्यहाँनिर एउटा एकुमुलेसन भएर थोरै चाहिँ केही टाइम चाहिँ त्यहाँ होल्ड भएर चाहिँ बढ्यो भने त्यो चाहिँ अलिकति दिगो हुन्छ। तर अब आजको बढाइ हेर्दाखेरि पनि लास्टमा मात्रै तानेको हो होइन। किन भन्दा पछिल्लो समय धेरैवटा स्टकमा त्यो ट्रेन्ड देखिन्छ। अलि अगाडि तपाईँको पिपिएलमा एकदमै धेरै त्यो ट्रेन्ड देखिएको थियो। अब अहिले मान्डुमा पनि त्यस्तै खालको ट्रेन्ड चाहिँ देखियो होइन।
हजुर।
किन भन्दा आज तपाईँको माइनसमै कारोबार भइरहेको कम्पनी चाहिँ लास्ट आवरमा चाहिँ तानेर लानु भनेको त्यो जबरजस्ती सर्किट लाउन खोजेको हो। त्यो कारणले यस्तो कम्पनीमा अलिकति बढी सजग चाहिँ हुनुपर्छ होइन। अब बढेको प्राइसमा चाहिँ आफूसँग सेयर छ भने चाहिँ त्यहाँनिर चाहिँ तपाईँले क्लियरली नै प्रफिट बुक गरेर चाहिँ अब एउटा प्राइसलाई स्टेबल हुन दिने हो होइन। त्यो स्टेबल भइसके पछाडि अब त्यहाँ पनि स्ट्रङ नै देखियो भने अनि त्यस पछाडि चाहिँ फेरि रिइन्ट्री गर्न सकिन्छ। तर अब अहिलेको अवस्थामा चाहिँ यसले चाहिँ प्रफिट बुक नै देखाएको छ। यो लेभलमा चाहिँ प्रफिट बुक गरेर नै अनि त्यसपछि वेट एन्ड वाच गर्नुपर्छ भनेर चाहिँ देखाउँछ।
हजुर। पक्कै पनि समग्र अवस्था हेर्दाखेरि सूचक सकारात्मक बन्दै गर्दाखेरिको अवस्थामा कम्पनीहरू पनि बिस्तारै बिस्तारै सकारात्मक बन्दै गरेको स्थिति देखिन्छ भने आजको स्टक एनालाइसिसमा हाम्रो मान्डु हाइड्रो पावर परेको छ। यस हाइड्रो पावरले चाहिँ के छ त स्थिति भन्ने कुरामा हामीले एनालाइसिस गरिहाल्यौँ। बजारले एउटा गति समाएको छ। बजारको गति सँगसँगै लगानीकर्ताहरू उत्साहित देखिएका छन् भने कारोबार रकम पनि बिस्तारै बिस्तारै बढेको देखिन्छ। हिजो ब्याङ्किङ समूहले एउटा गति समायो, त्यो गतिलाई आजको बजारले निरन्तरता दिएको देखिन्छ भने लगानीकर्ताहरू माइक्रो फाइनेन्स र हाइड्रो पावर गर्दै बिस्तारै बिस्तारै उपसमूहहरू समूह वाइज हुँदै लगानी गर्न र लगानी बढाउन चाहिँ केन्द्रित भएको देखिन्छ। यी यावत विषयहरूमा कुराकानी गर्दै गर्दाखेरिको स्थितिमा अबको बजारको अवस्था कस्तो हो त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ र हामीहरूलाई हेर्दै गर्नुहोला, पढ्दै गर्नुहोला र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।